हेलो एन्ड नमस्ते। अहिले चाहिँ म यो गोदावरी मार्बल डाँडामा छु। यहाँसम्म आउनको लागि तल देखिएको यो गोदावरी मार्बल फ्याक्ट्रीको पछाडि पछाडिको बाटो भएर आउनुपर्छ। यहाँ मोटरेबल बाटो छ, टु विलर्स पनि आउँछ होइन। हिँडेर करिब करिब 1 घन्टा भनौँ न, 45 मिनटदेखि 1 घन्टा लाग्छ।
चाहिँ हेर्नु है, नेपाली मार्बल बनाएको छ, यहाँ मार्बल बनेर बसेको छ। यस्तो हुन्छ है नेपाल मार्बल। ल, यस्तो मार्बल, हामी मार्बल डाँडामा छौँ। योबाट यो हाम्रो जेभियर स्कुल, यो गोदावरी नर्सरी, यो मार्बल फ्याक्ट्री भग्नावशेष, अनि यहाँ माथि फुलचोकी छोपिएको छ।
यो मार्बल डाँडा चाहिँ करिब 1723 मिटरको उचाइमा रहेको छ। यहाँबाट यता फुलचोकी देखिराखेको छ होइन। अलि यो हाइटमा भएको भएर यहाँबाट धेरै राम्रो दृश्य देखिन्छ। र मनसुनको सिजन अलिक क्लियर अनि बढी ग्रिनरी हुने भएकोले पनि भिडियो पनि एकदम राम्रो आइराखेको छ। पर परको दृश्य देखिराखेको छ। पानीले फोहोर मैला हटाएको छ होइन। सो यता काठमाडौँ पनि मजाले देखेको छ पर पर। काठमाडौँ र भक्तपुर पनि भनौँ है। अब यहाँबाट हामी अहिले मार्बल डाँडा भयो, मार्बल डाँडाबाट हामी तपेश्वर महादेवतिर जाँदैछौँ। यहाँबाट हामी लेफ्ट लेफ्ट भएर जानुपर्छ है। यो फेरि ट्राई जङ्सन आउँछ, यो ट्राई जङ्सनबाट हामी फेरि लेफ्टै लाग्छौँ। यो अगाडिको भर्याङको बाटो है, भर्याङको भनेर यो माटोको भर्याङ यस्तो खुड्किलो बनाएको छ। यहाँबाट हामी अगाडि लाग्छौँ। यहाँबाट क्रमैसँग उकालो हो। हामीले सुरुवात गर्दाखेरि चाहिँ मार्बल डाँडाबाट पनि माथि माथि चढेर हामी भने उत्तर पश्चिम साइडतिरबाट माथि छिर्छौँ है। यो त्यहाँनिर एउटा आइरनको स्ट्रक्चर पनि छ। त्यो आइरनको स्ट्रक्चरलाई हामी राइट साइड बनाएर र छेउमा गोरेटो बाटो छ लेफ्टमा, त्यो आइरन स्ट्रक्चर, त्यहाँबाट हामी अगाडि बढ्छौँ। त्यहाँबाट क्रमैसँग माथि उकालै उकालो उकालै उकालो उकालै उकालो हो है, थकाउने खालको उकालो छ। तर बाटो चाहिँ एकदम सिम्पल, एकदम आनन्द लाग्ने खालको छ, नेचुरल ब्युटीले भरिएको। यहाँबाट हामी लगभग 1.5 घन्टा जति माथि चढिसकेपछि अब त्यो आफ्नो पेसमा फरक पर्छ है, कोही अलि छिटो हिँड्नु होला, मलाई चाहिँ 1.5 घन्टा जस्तो लाग्यो। माथि एउटा आइरन स्ट्रक्चर छ, यो सायद भ्यू टावर होला, तर युज नभएर बसेको रहेछ। ठ्याक्कै त्यही भ्यू टावरको पछाडिबाट हामी अगाडि बढ्छौँ। यो भ्यू टावर चाहिँ एकदम जीर्ण भइसकेको रहेछ। सो कोही चढ्दै हुनुहुन्छ अथवा त्यहाँ चढ्ने विचारमा हुनुहुन्छ भने बी केयरफुल। यहाँबाट पनि हामी फेरि माथि नै लाग्छौँ। यो चाहिँ 99% फरेस्ट ट्रेल हो र लङ डेजमा चाहिँ एटेम्प गर्नुहोला। कोही यो रुट अलि जानकार भएको मान्छेलाई नै लिएर एटेम्प गर्नुहोला, नत्र अलि गाह्रै छ। किनभने यहाँ अब बस्ती छैन, यो जङ्गल हो पुरै। बिचमा हराइयो भने सोध्ने कोही सोधपुछ गर्ने ठाउँ पनि हुँदैन, मान्छे पनि भेटिँदैन होइन। सो पहिल्यै precaution is better than cure होइन। यहाँबाट देखिएको यो साइड लेले हो। केही बेर हिँडेपछि एउटा डाँडाको टुप्पोमा यस्तो ढुङ्गै ढुङ्गा भएको ठाउँ भेटिन्छ। त्यहाँबाट अलिकति ओह्रालो झरेपछि केभ जस्तो भनौँ न, यहाँबाट चाहिँ फरेस्टले इन्भाइट गरेको, welcome गरेको जस्तो यो गेट जस्तो ठाउँ छ। अब यहाँबाट फेरि फरेस्ट सुरु भयो, हामी उकालो लाग्छौँ र यहाँबाट चाहिँ अब फाइनल्ली एउटा टपमोस्ट पोइन्टमा पुग्छौँ, जहाँनिर एउटा ढुङ्गै ढुङ्गाबाट बनाइएको सायद त्यो बिसौनी जस्तो लाग्छ है, त्यो स्ट्रक्चरमा पुग्छौँ। त्यहीँ छेउमा ट्राई जङ्सन पनि छ। हामी लेफ्टतिर नगएर राइटतिर जान्छौँ। लेफ्टतिर गयौँ भने चाहिँ हामी यता लेले साइडतिर अथवा फुलचोकी साइडतिर पुग्छौँ भने यो चाहिँ हामी राइट लागेर तपेश्वर महादेव जाँदैछौँ है।
होइन गाइज, अनि यहाँबाट यता सिधै गयो भने चाहिँ होइन गाइज, यो चाहिँ तपाईँ होइन निलो टावर फुलचोकी लेले मनोकामना जाने जङ्सन हुन्छ नि, यो आउँछ होइन। यहाँबाट सरर तल पुग्यो भने होइन, अब हामी चाहिँ यो तल नजाने, आज हामी चाहिँ अझै पर जाने। हामी चाहिँ सर्ट लाएर हामी यताबाट आयौँ, अब हामी टक्क लाएर यता जान्छौँ, यतातिर लाग्छौँ। यहाँ पनि छ होइन, हामी यताबाट आएको, अब हामी लाग्ने यता। ल है साथीहरू,
अब यहाँबाट फेरि क्रमैसँग अब ओह्रालो, अब यहाँबाट त्यति उकालो छैन, उकालो छैनै भन्दा पनि हुन्छ है, छँदै छैन भन्दा नि हुन्छ। तर यो अलि मोइस्चर हुन्छ नि, आर्द्रता चाहिँ अलिक बढी भएकोले होला श्वास प्रश्वासमा चाहिँ अलिकति फिल हुन्छ कि अलि अप्ठ्यारो भएको हो कि जस्तो। यहाँनिर आएर हामी यो भर्याङ भेट्छौँ, भर्याङै भर्याङ भर्याङै भर्याङ भर्याङै भर्याङ अगाडि, र एउटा यो फेरि जङ्सनमा आइपुग्यो हामी। यहाँबाट तल लेले मनोकामना देखिराखेको छ, तल लेले मनोकामना। अब यहाँबाट हामी राइट लाग्छौँ। र हामी यहाँबाट अलिकति अगाडि बढिसकेपछि एउटा फेरि ट्राई जङ्सनमा पुग्छौँ। यो बडिखेल जाने बाटो भयो, सिधै गयो भने हाम्रो राइट ह्यान्ड साइडतिर तपेश्वर महादेव।
बडिखेल छ बाबु, यताबाट चाहिँ हामी आएको, अब हामी यता जाँदैछौँ तपेश्वर महादेव।
यो बर्खा सिजनको, मनसुन सिजनको हाइक चाहिँ अलिकति अलिक केयरफुलै हुनुपर्छ, किनभने प्रशस्तै जुकाहरू हुन्छ होइन, अनि ग्रिनरी धेरै भएको भएर अरू वन्य जीवजन्तुहरू पनि लुकेर बसेको हुनसक्छ, जस्तै स्नेकहरू भयो होइन। ल तल बडिखेल देखिन थाल्यो है। यो चाहिँ अलिक केयरफुलै हुनुपर्ने ठाउँ छ, एकतिर भिर छ, एकतिर भित्ता पहाड छ होइन, बाटो चिप्लो छ, पानी परेको छ, तर एकदम ग्रिनरी मजा देखिने ठाउँ छ। अब यहाँबाट बाटो पनि अलिकति फराकिलो छ, सुधार गरिएको बाटो रहेछ। यहाँबाट एउटा यो जङ्सनबाट हामी राइट लाग्यौँ भने टौखेल पुग्छौँ, तर हाम्रो गन्तव्य अझै हामी पुगेको छैनौँ। अहिले फर्कँदा हामी यो बाटो फर्कन्छौँ, टौखेलको बाटो। यो अगाडि, त्यो अगाडि देखाएको बाटोभन्दा पनि अलिक अगाडि यो बाटो छ। अब चाहिँ हामी तपेश्वर महादेव यहाँबाट 5 मिनटमा पुगिन्छ। तपेश्वर महादेव आउनुभन्दा अगाडि यस्तो स्ट्रक्चर छ। अब हामी भर्याङबाट ओर्ल्यौँ, तल रेलिङ भएको ठाउँमा पुग्छौँ। यो बडिखेल आज निकै नै सुन्दर देखेको छ, क्लियर भएर होला पर परको पहाडहरू पनि देखिएको छ, एकदम राम्रो देखिएको छ यहाँबाट है। राम्रो सुन्दर बस्ती। यहाँबाट हामी राइट लाग्छौँ, लेफ्ट लाग्यो भने बडिखेल। अब हामी मन्दिरको प्राङ्गण प्रवेश गर्दैछौँ। यहाँ सुस्ताउनको लागि एउटा सानो भनौँ न रेस्ट प्लेस पनि बनाएको रहेछ। अब हामी तपेश्वर महादेव मन्दिरमा छौँ। ल अब फेरि अगाडि बढौँ। हामी अब ब्याक हुँदैछौँ।
यो अघि हामी आएको बाटो यता भयो, हामी यता जान्छौँ। यो टौखेल जाने बाटो भयो, लेफ्टतिर लाग्छौँ, यता होइन यता लाग्छौँ है, लेफ्टतिर।
मैले भनिहालेँ, माथि त्यो ट्राई जङ्सन भन्ज्याङ भनौँ, त्यो भन्ज्याङबाट तल आउन थालेपछि हामी उकालो चढ्नु पर्दैन। अब त झन् मोटरेबल बाटै सुरु भयो। मोटरेबल भनेको पिच गरेको बाटो होइन, तर जे होस् डोजर लगाएको बाटो रहेछ यो। भन्नुको मतलब हामी बस्तीको छेउछाउ छौँ। यो हाइक चाहिँ हामीलाई कम्फर्टेबली 7-8 घन्टामा मजाले सकिने हाइक रहेछ। एकदम कम्फर्टेबली हामी बस्दै खाँदै गफ गर्दै हिँडेका थियौँ। 9 बजेतिर सुरु गरेको हाइक, 9 नभनौँ 10 बजेको थियो। 10 बजे सुरु गरेको हाइक हामीले 4:30 बजेतिर हामी टौखेलको बस पार्क पुगेका थियौँ। अब भ्याली देखिन थालेको छ। यहाँबाट एकदम राम्रो दृश्य देखिँदो रहेछ। यो हाम्रो राइट ह्यान्ड साइडमा देखेको डाँडाको डाँडाहरू पनि देखिराखेको छ। अनि सिनरी चाहिँ हुन्छ नि, एकदम सिनेमेटोग्राफिक छ है। अगाडि सन्तानेश्वर महादेव पनि देखिराख्नु भएको छ, वज्रबाराही अगाडि, हाम्रो लेफ्ट ह्यान्ड साइडमा बडीखेल, राइट ह्यान्ड साइडमा टौखेल। हेर्नुहोस् त ग्रिनरी, मनसुन सिजनको छुट्टै मजा आउँछ क्या हिँड्नलाई चाहिँ। पानी परिराखेर अलि झ्याउ चाहिँ गर्छ, तर हिँड्दा चाहिँ यो सब बिर्साउने खालको हिँडाइ हुन्छ, दृश्य यति मनमोहक हुन्छ। सो मनसुन पनि ट्राई गर्नुहोला र अरू सिजन पनि ट्राई गर्नुहोला अनि भन्नुहोला कुन चाहिँ सिजन तपाईँलाई मन पर्यो। हामी टौखेल आइपुग्यौँ। अब यहाँबाट अलिकति अगाडि गएपछि मेन बाटो भेटिन्छ होइन, अनि त्यहाँबाट हामी आफ्नो गन्तव्यतिर लाग्छौँ। हस्, thank you very much.